2082 असार 23 गते बिहान सामान्य जस्तै लागेको त्यो दिन साँझसम्म एउटा भयानक विनाशको कथा बन्दै थियो। नेपाल चीन सीमास्थित रसुवागढी, जहाँ सयौं ट्रकहरू सामान लिएर आउजाउ गरिरहन्थे, जहाँ नेपाली भन्सार र चिनिया व्यापार एकअर्कामा जोडिएका थिए, त्यो ठाउँ अचानक तिब्बतबाट आएको एउटा भीषण बाढीको चपेटामा पर्यो। लेन्दे खोला र केरुङ नदीमा आकस्मिक रूपमा आएको बाढी नेपाल छिरेर भोटेकोशीमा मिसिँदा त्यसले लिएको रूप कल्पना भन्दा निकै भयावह थियो। मितेरी पुल, जुन नेपाल चीन व्यापारको मुख्य नाका, आज छैन। टिमुरे सुक्खा बन्दरगाह, जहाँ करोडौंको सामान ओहिरिन्थ्यो, अहिले थुप्रै कन्टेनर र गाडीहरू बगेका छन्। रसुवागढीको 111 मेगावाट जलविद्युत आयोजना र चिलिमेको 20 मेगावाटको परियोजना बन्द छन्। अहिले 200 मेगावाट विद्युत उत्पादन ठप्प छ। तर के कारणले यस्तो भयो? नेपालमा खासै वर्षा नभएको बेला तिब्बततिरको एउटा ग्लेसियर फुट्यो कि? कतै पहिरोले बनाएको बाँध एकैचोटि फुटेर पो बाढी आयो कि? कि यो जलवायु परिवर्तनको अर्को चेतावनी हो? यो एउटा बाढी मात्र होइन, यो हाम्रो पूर्व तयारी, सूचना प्रवाह र सीमापार समन्वय र जलवायु जोखिम बुझ्नुपर्ने चेतावनी हो। आजको यो भिडियोमा हामी यिनै प्रश्नहरूको जवाफ खोज्नेछौँ। त्यो दिन के के भयो, को हराए, किन हाम्रो संरचना बस्न सकेन र आगामी दिनमा यस्ता विपदबाट जोगिन हामीले के गर्नुपर्छ? अब सुरु गरौँ रसुवागढीको यो खतरनाक बाढीको पुरा कथा। रसुवागढी भोटेकोशी नदीको किनारमा अवस्थित एउटा साँगुरो उपत्यकामा पर्छ, जहाँ हिमाली नदीहरू र तिब्बतबाट बग्ने पानीले सधैँ जोखिम निम्त्याउँछ। इसीमोडको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा 2000 भन्दा बढी हिमतालहरू छन्, जसमध्ये 20 भन्दा बढी अति जोखिममा छन्। सन् 2014मा सुनकोशीमा आएको पहिरो र बाढीले पनि यस्तै विनाश गरेको थियो। नेपालमा यस्ता घटना घटिरहन्छन्, तर हाम्रो पूर्व तयारी के छ त? यो बाढी आखिर कसरी आयो त भन्ने कुराको चर्चा त हामी अगाडि गर्ने नै छौँ, तर पहिला यो बाढीले कस्तो क्षति गर्यो त भन्ने कुरा बुझौँ। हालसम्म कम्तीमा 9 जनाको मृत्यु भइसकेको छ, 19 जना अझै बेपत्ता छन्, जसमा नेपाली र चिनिया नागरिकहरू रहेका छन्। 12 जना भन्दा धेरैको उद्धार गरिएको छ। बेपत्ताहरूको खोजीका लागि नेपाली सेनाले हेलिकप्टर सहितको उद्धार कार्य सञ्चालन गरिरहेको छ। बाढीमा फसेर रुख चढेर बसेका एक दाम्पतिलाई नेपाली सेनाले गरेको उद्धार निकै चर्चामा आयो। यो बाढीले पूर्वाधारमा कस्तो क्षति गर्यो त? मितेरी पुल, जुन नेपाल र चाइनाको बोर्डरमा रहेको एउटा मैत्री पुल हो, यसलाई बाढीले पूर्ण रूपमा बगाएपछि रसुवागढी केरुङ व्यापारिक मार्ग सम्पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवागढी भन्सार र टिमुरे सुक्खा बन्दरगाहमा पनि क्षति। यहाँ पार गरिएका 100 भन्दा बढी मालवाहक सवारी साधन, 24 कन्टेनर, 6 ट्रक र 35 देखि 75वटा विद्युतीय सवारी साधन बाढीले बगाएको छ। विभिन्न रिपोर्ट र सामाजिक सञ्जालहरूका पोस्टहरू अनुसार रसुवागढीको पुल र भन्सार यार्ड बगाउँदा अर्बौं रुपैयाँ बराबरका सामानहरू जस्तै इलेक्ट्रिक गाडी, लत्ता कपडा, इलेक्ट्रोनिक्स आदि बगेका वा नष्ट भएका छन्। 64वटा सवारी साधन, 23वटा कन्टेनर, 6वटा मालवाहक ट्रक र झन्डै 75वटा इलेक्ट्रिक गाडी बगाएको उल्लेख छ। अहिलेसम्म यथार्थ रकम खुलाइएको छैन। कम्तीमा 2 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान गर्न सकिन्छ। रसुवागढी भन्सार यार्ड र टिमुरे सुक्खा बन्दरगाह पनि बाढीले बगाएको वा डुबाएको छ। यी सबै स्थानको पुनर्निर्माण गर्न 50 करोडदेखि 1 अर्बसम्म लाग्न सक्छ। त्यसैगरी रसुवागढीको 111 मेगावाट र चिलिमेको 20 मेगावाट जलविद्युत आयोजनाहरूमा पनि क्षति पुग्यो। बाढीबाट गम्भीर क्षति पुगेपछि झन्डै 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। बाढीले पदमार्गमा पनि अवरुद्ध पुर्याएको छ। पासाङलामु राजमार्ग, धुन्चे टिमुरे सडक लगायतका मुख्य मार्गहरू अवरुद्ध हुँदा आन्तरिक र सीमा व्यापार पूर्ण रूपमा ठप्प भएको छ। रसुवागढीमा आएको विनाशकारी बाढीको ठ्याक्कै कारण अझै पनि छानबिनकै क्रममा छ, तर प्रारम्भिक रिपोर्ट अनुसार र विज्ञहरूको विश्लेषणले हिमाली भागमा देखिएका जलवायु र भूगर्भीय कारणहरूलाई मुख्य सम्भावित कारणका रूपमा देखाइएको छ। यो बाढी तिब्बतको लेन्दे खोला र केरुङ नदीमा आएको आकस्मिक पानीको भेलबाट सुरु भएको थियो, जुन नेपालतर्फ आएर भोटेकोशीमा मिसिएको हो। यसका सम्भावित प्रमुख कारणहरू कस्ता छन् त? पहिलो कारण हुन सक्छ हिमताल विस्फोट अथवा ग्लेसियल लेक आउटब्रस्ट फ्लड। अहिलेसम्म सबैभन्दा धेरै आशंका गरिएको कारण हिमताल विस्फोट नै हो। तिब्बतमा अवस्थित कुनै हिमताल फुट्नु बाढीको मुख्य कारण हुन सक्ने सम्भावना छ। क्लाइमेट चेन्जका कारण हिमालहरू पग्लतै गएकाले त्यहाँ बनेका सयौं हिमतालहरू अस्थिर बन्दै गएका छन्।
यस्तै कुनै हिमताल फुटेर ठूलो परिमाणमा पानी बगेको हुन सक्छ। इसीमोडले समेत यस क्षेत्रमा ग्लफको खतरा बढ्दो रहेको चेतावनी दिँदै आएको छ। अर्को कारण हुन सक्छ पहिरोबाट बनेको अस्थायी ताल फुट्नु। तिब्बतको उच्च हिमाली क्षेत्रमा सम्भावित रूपमा इन्ट्राङलुङ क्षेत्रमा आएको पहिरोले कुनै अस्थायी ताल बनाएको र पछि त्यो ताल फुटेपछि एक्कासी बाढी आएको हुन सक्छ भन्ने शङ्का पनि छ। हिमाली भेगमा पहिरो सामान्य कुरा हो र यस्ता पहिरोबाट बनेको ताल फुट्दा ठूलो बाढी आउन सक्छन्। यो भीषण बाढीको अर्को कारण हुन सक्छ पहिरोबाट उत्पन्न माटो, ढुङ्गा, पानीसहितको बग्ने बाढी अथवा डेब्रिज फ्लो। उच्च पहाडमा गएको पहिरोले माटो, ढुङ्गा र पानी मिसाएर ठूलो वेगमा बग्ने डेब्रिज फ्लो उत्पन्न हुन सक्छ, जसले ठूलो विनाश निम्ताउन सक्छ। यही कारण गाडी, कन्टेनर भन्सार भवनदेखि मितेरी पुलसम्म बगाएको हुन सक्ने अनुमान छ। यस्तो घटना प्राय स्थानीय भारी वर्षा वा भूकम्पको कारण आउँछ। यद्यपि घटनाको समयमा कुनै पनि भूकम्प मापन गरिएको छैन। बाढीको अर्को कारण हुन सक्छ तिब्बत क्षेत्रमा भएको भारी वर्षा। रसुवागढीमा वर्षा धेरै नभए पनि तिब्बतको इन्ट्राङलुङ क्षेत्रमा भारी वर्षा भएको सूचना आएको छ। कतै यही वर्षाले त सिधै बाढी ल्याएको होइन, यो पनि अध्ययनकै विषय भएको छ। र यही पानी पछि ताल जसरी बनेर फुट्छ अनि तल्लो तटीय क्षेत्रलाई डुबानमा पार्छ। यो भीषण बाढीको अर्को कारण हुन सक्छ जलवायु परिवर्तन। हिमाली क्षेत्रमा बढ्दो तापक्रमका कारण हिमालहरू तीव्र गतिमा पग्लिरहेका छन्, जसले हिमतालहरू र नदीमा पानीको मात्रा बढाइरहेको छ। यसले ग्लफ, पहिरो र डेब्रिस फ्लो जस्ता आकस्मिक घटनाहरूको सम्भावना थप बनाएको छ। अनियमित वर्षा र अनिश्चित मौसमले पनि यस्ता घटनाहरूलाई थप जटिल बनाउँछ। अहिलेसम्म पनि यो बाढीको वास्तविक कारण भने पत्ता लागेको छैन र यो कारण पत्ता लगाउनु निकै चुनौतीपूर्ण कुरा पनि हो, किनभने नेपालमा प्रत्यक्ष तथ्याङ्कको अभाव छ। चीन र नेपालबीच सीमापार मौसम तथा जल प्रवाह सम्बन्धी जानकारीको आदान प्रदान सीमित भएकाले यस्ता बाढीहरूको कारण ठ्याक्कै पत्ता लगाउन कठिन छ। नेपाल सरकारको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र चिनिया अधिकारीहरूले सेटेलाइट इमेज, जलवैज्ञानिक डाटा र स्थल निरीक्षण मार्फत अनुसन्धान जारी राखेका छन्। रसुवागढीको बाढी सम्भवतः हिमताल विस्फोट, पहिरोबाट बनेको कुनै ताल फुट्ने घटना वा डेब्रिस फ्लोको मिश्रणका कारण आएको हुन सक्छ, जुन तिब्बतमा भएको भारी वर्षाबाट झनै तीव्र भएको हो। जलवायु परिवर्तन यसको मूल कारणमध्ये एक हो, जसले हिमाली क्षेत्रका प्राकृतिक प्रणालीलाई अस्थिर बनाउँदै लगेको छ। यो बाढीले नेपाल र चीनबीच सीमापार सूचना आदान प्रदानको कमजोरीलाई उजागर गरेको छ। यदि तिब्बतमा वर्षा वा हिमताल फुट्ने जोखिमबारे समयमै सूचना प्राप्त भएको भए सम्भवतः यति ठूलो क्षति हुनबाट जोगिन्थ्यो। मितेरी पुल र टिमुरे सुक्खा बन्दरगाह जस्ता संरचनाहरू जलवायु परिवर्तनलाई ध्यानमा राखेर डिजाइन गरिएको भए क्षति कम हुन सक्थ्यो। नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले उद्धारमा तीव्रता देखाए पनि दीर्घकालीन तयारी र पूर्वाधार सुधारमा भने अझै धेरै गर्न बाँकी छ। आगामी दिनमा यस्ता विपद रोक्न नेपालले तत्काल कदम चाल्नुपर्छ। तिब्बत र नेपालका हिमताल र नदीहरूमा रियल टाइम अनुगमन प्रणाली जडान गर्नुपर्छ। सेटेलाइट इमेज र एआई आधारित बाढी पूर्वानुमान मोडलहरूले जोखिम पहिचान गर्न सक्छन्। स्थानीय समुदायलाई विपद तयारी तालिम र चीनसँग संयुक्त सूचना आदानप्रदान प्रणाली स्थापना गर्न जरुरी छ। जलवायु परिवर्तनको पहिलो असर हिमाली क्षेत्रमा देखिन थालेको छ र नेपाल जस्ता मुलुकहरूलाई अन्तर्राष्ट्रिय समुदायको सहयोग अपरिहार्य छ। तपाईँलाई रसुवागढीको यो बाढीबारे केही भन्नु छ, कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।